आत्मिक नवीकरण, रिन्युअल, our spiritual renewal है, चाहनाको डिजायर हो, त्यो चाहनाको त्यसको प्रतीक हो। यो एक शारीरिक कार्य हो जसले भित्री आत्मिक आवश्यकतालाई प्रतिबिम्बित गर्दछ। यो चाहिँ एउटा हामी त्यसलाई बाहिर हामी गर्छौँ, तर त्यो चाहिँ के हो अरे, भित्र हाम्रो आत्मिक कुरोलाई चाहिँ त्यसले दर्शाउँछ, त्यसको प्रतिबिम्ब गर्दछ, जसले विश्वासीहरूलाई आफ्नो हृदय र दिमागलाई या मनलाई परमेश्वरतिर केन्द्रित गर्ने अनुमति दिन्छ, अनुमति गराउँछ। आज चाहिँ हामी उपवास र प्रार्थनाको शक्तिको विषयलाई लिएर अलिकति हामी अध्ययन गर्नेछौँ। उपवास र प्रार्थनाको शक्ति। मत्ती 17:21 मा तपाईँले पढ्नुभयो भने त्यहाँनिर प्रभु यीशुले भन्नुभयो, "However, this kind does not go out except by prayer and fasting." चेलाहरूले त्यो एउटा भूत आत्मा लागेको व्यक्तिलाई उनीहरूले निकाल्नु सकेनन्। अनि उनीहरूले प्रभुकामा आएर भने, हामीले निकाल्न सकेनौँ, गर्न सकेनौँ। तब प्रभुले भन्नुभयो, यस्तो खालको चाहिँ कुरोलाई तिमीहरूले निकाल्नुको निम्ति प्रार्थना मात्रै होइन, प्रार्थनाको साइडमा तिमीहरूलाई उपवासको पनि जरुरत पर्छ भनेर भनेको खण्ड हामी त्यहाँनिर पाउँछौँ। यहाँ बाइबलका केही टेक्स्टहरू मैले यहाँनिर बाइबलका वचनहरू तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा। यशैया 58 अध्यायको 6देखि लिएर 9, अनि योएल 2:12 र 13, अनि मर्कुस 9:29, अनि लुका 18:1, अनि प्रेरित 13:2देखि लिएर 3। यी बाइबलका पदहरू अहिले हामी हेर्दै जाँदाखेरि, म तपाईँलाई यो विषयमा बोल्दै जाँदाखेरि यी बाइबलका पदहरू पनि हामी पढ्नेछौँ। फेरि म तपाईँलाई दोहोऱ्याइदिँदैछु। यशैया 58को 6देखि लिएर 9, योएलको पुस्तक, योएल अगमवक्ताको पुस्तक 2:12 र 13, अनि मर्कुस रचित सुसमाचार नयाँ नियममा को 9:29, अनि लुकाको सुसमाचार 18:1, अनि प्रेरितको पुस्तक 13को 2 र 3 पदलाई हामी हेर्दै जानेछौँ। म तपाईँलाई आज the definition and the purpose of fasting, हामी उपवास उपवास भन्छौँ अनि उपवास हामी बस्छौँ पनि है। त के हो त यो? आज म तपाईँलाई उपवास मात्रै होइन, उपवास र प्रार्थनाको विषयलाई लिएर सिकाउँदैछु। अनि म तपाईँलाई उपवासको मात्रै विषयलाई लिएर पनि आउने दिनहरूमा सिकाउनेछु, आफ्टर गुड फ्राइडे र इस्टर सन्डेको बादमा। त आज चाहिँ म तपाईँलाई विशेष गरी हाम्रो प्रार्थनाको सिरिजमा हामीले सिक्दै आएकोमा आज चाहिँ हामी सिक्न गइराखेका छौँ the power of fasting and prayer, उपवास र प्रार्थनाको शक्ति। उपवास बसेर प्रार्थना गर्दाखेरि चाहिँ कति शक्तिशाली हुन्छ, कति सामर्थ्य छ त्यसमा भन्ने कुराहरू हामी बाइबल परमेश्वरको वचनबाट हेरिराखेका छौँ। Fasting is defined as the voluntarily abstention from food and sometimes drink for a specific period undertaken for spiritual purpose. मैले यहाँ नेपालीमा पनि लेखेको छु। उपवासलाई आत्मिक उद्देश्यको लागि निश्चित अवधिको लागि खाना र कहिलेकाहीँ पेय पदार्थबाट स्वैच्छिक रूपमा त्याग्नु भनेर परिभाषित गरिएको छ। उपवास भन्नुको अर्थ चाहिँ तपाईँको खाना नखाइकन बस्नु, त्यसको सिम्पल मिनिङ चाहिँ त्यो हो। कहिलेकाहीँ चाहिँ हामी खाना पनि न, कहिलेकाहीँ चाहिँ पानी पनि नपिकन बसिन्छ। कति प्रकारको फास्टिङ छ, कसरी कसरी फास्टिङ बस्नुपर्छ, म तपाईँलाई आउने क्लासमा सिकाउनेछु। तर उपवासको विषयलाई लिएर तपाईँले बुझ्नुपर्दा सिम्पल डेफिनेसन चाहिँ, साधारण परिभाषा चाहिँ तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। उपवासलाई आत्मिक उद्देश्यका लागि निश्चित अवधिको लागि खाना र खाना नखाने, अनि एउटा भाषामा भन्यो भने भोकै बस्ने भने जस्तो, खाना पनि नखाने, पानी पनि नपिउने। कतिजना चाहिँ खाना पनि खाँदैनन्, पानी पनि पिउँदैनन्। त्यसको मतलब चाहिँ के हो त? व्रत है। हिन्दूहरूले पनि बस्छन् नि, व्रत भनेर बस्छन् नि उनीहरूले। उनीहरूले पनि खाना नखाइकन व्रत खान्छन् कि फालफुल खाएर बस्छन्। उनीहरूको आफ्नो तरिका छ। तर बाइबलले चाहिँ कसरी सिकाउँछ त हामीलाई है?
अर्को तपाईँलाई म अर्को स्टेटमेन्ट पनि यहाँ पढ्दैछु। It serves as a means of humbling oneself before God, seeking his guidance, expressing repentance or preparing for significant spiritual endeavors. नेपालीमा सुन्नुहोस्। यसले, फास्टिङले भनेको, यसले परमेश्वरको सामु आफूलाई नम्र तुल्याउने। उपवास बसेर हामी जब प्रार्थना गर्छौँ, उपवासले चाहिँ हामीलाई के गर्छ? जब हामी अब्स्टेन फ्रम फुड, खानाबाट हामी अलग हुन्छौँ, आफूले आफूलाई के गर्छौँ, आफ्नो शरीरलाई हामी लाचार बनाउँछौँ अनि हामी प्रभुको सन्मुखमा हामी आउँछौँ नम्र बनाएर उहाँको मार्गदर्शन खोज्ने। उपवास बस्दा के गर्ने? हामी उहाँको मार्गदर्शन खोज्ने, पश्चाताप व्यक्त गर्ने, यदि हाम्रोमा कुनै पापको छ भने हामी पश्चाताप गर्ने वा महत्त्वपूर्ण आत्मिक प्रयासहरूका लागि तयारी गर्ने माध्यमको रूपमा काम गर्छ उपवास र प्रार्थना। फेरि म यसलाई पढ्दैछु, सर पढ्दैछु। उपवासले परमेश्वरको सामु आफूलाई नम्र तुल्याउने। उपवास बसेर परमेश्वरको सामु चाहिँ हामी अहिले बाइबलका क्यारेक्टर, बाइबलका उदाहरणहरू पनि हामी हेर्नेछौँ। यसले चाहिँ हामीलाई के गर्छ अरे? उपवासले चाहिँ हामीलाई परमेश्वरको अगाडि आउनुको लागि नम्र बनाउँछ, बुझ्नुभयो? त्यसै हाम्रो शरीरलाई वेट घटाउनुको लागि हामी बस्ने होइन, या हाम्रो स्वास्थ्य राम्रो होस् त्यसको लागि बस्नुहुन्छ, प्रेज the lord. तर एउटा बिब्लिकल वेमा हामी फास्टिङ बस्दैछौँ भने, फास्टिङ बसेर हामी कुनै स्पेसिफिक पर्पसको लागि, विशेष कुरोको लागि हामी प्रार्थना गर्दैछौँ भने चाहिँ पहिला चाहिँ के गर्दो रहेछ त? फास्टिङ बस्दाखेरि के हुँदो रहेछ? We humble our self. हामीले आफूलाई नम्र बनाएर प्रभुको चरणमा हामी आउँछौँ। अब पुरानो नियमहरूतिर त उपवास बस्दाखेरि खरानी धसेर, लुगा च्यातेर है, अब उनीहरू एकदमै शोकित भएर तेल घसेर, यसको पनि एक एक एउटा अर्थ छ, बस्थे उनीहरू। त्यसको मतलब त्यसको लागि फुल्ली उनीहरूले टाइमलाई अलग गर्थे, समयलाई छुटाउँथे। अहिले पनि जब हामी उपवास बस्छौँ भने हामीले त्यो टाइम चाहिँ प्रभुको निम्ति अलग गरेको। उपवास बसेको छ, 10 दुनियाँ काम गर्दै हिँडिराखेको छ भने त्यसको कुनै अर्थ बन्दैन। उपवास बसिसकेपछि तपाईँले त्यो समय चाहिँ प्रभुको निम्ति आफूलाई नम्र बनाएर, आफ्नो शरीरलाई चाहिँ तपाईँले अधीनमा ल्याएर प्रभुको चरणमा तपाईँ र म आएको हो। त्यसले गर्दाखेरि अघि हामीले पढ्यौँ, उपवासले चाहिँ हामीलाई परमेश्वरको सामु आफूलाई के गर्छ अरे? नम्र तुल्याउँछ, नम्र बनाएर प्रभुको चरणमा लैजान्छ। अर्को स्टेटमेन्ट पनि म तपाईँलाई यहाँनिर पढ्छु। The act of fasting is not merely a physical exercise. मैले भनिहालेँ होइन, it is a spiritual discipline designed to draw believers close to God and heightened spiritual awareness. भनेको चाहिँ नेपालीमा म पढिदिन्छु ल। उपवास केवल शारीरिक व्यायामको मात्र होइन, यो विश्वासीहरूलाई परमेश्वरको नजिक लैजाने आत्मिक जागरुकता बढाउनुको लागि डिजाइन गरिएको एक आत्मिक अनुशासन हो। बुझ्नुभयो कि भएन? फेरि एकचोटि म तपाईँलाई पढ्दैछु, यो स्टेटमेन्टलाई राम्रो सुन्नुहोस्। उपवास केवल शारीरिक शरीरमा एउटा एक्सर्साइज गर्नु मात्रै होइन, शरीरलाई एउटा अधीनमा ल्याउनु मात्रै होइन, तर परमेश्वरको नजिक आउनु। बुझ्नुभयो कि भएन? उपवास बसेर परमेश्वरको नजिक आफूलाई नम्र बनाएर आउनु, आत्मिक जागरुकता बढाउनुको लागि डिजाइन गरेको एक आत्मिक अनुशासन हो, एउटा डिसिप्लिन हो। हामी आफूलाई डिसिप्लिन गरेर चाहिँ प्रभुको चरणमा हामी आउँछौँ। अब यसको स्पिरिचुअल सिग्निफिकेन्स, आत्मिक महत्त्व चाहिँ के हो त उपवासको, यो कुरा पनि म तपाईँलाई अलिकति देखाउँछु है। फास्टिङ सिम्बलाइज ह्युमिलिटी। उपवासले चाहिँ के सिम्बलाइज गर्छ अरे, के सिग्निफिकेन्स, के महत्त्व देखाउँछ भने ह्युमिलिटी, नम्र। हामी नम्र भएर प्रभुको चरणमा, डिपेन्डेन्स भनेको चाहिँ प्रभुमा भर परेर, निर्भर भएर, dependence on God and desire for spiritual renewal. अनि परमेश्वरमा निर्भर भएर, नम्र भएर, अनि त्यो कुरोको डिजायर, त्यो कुरोको इच्छा राखेर, नवीकरणको इच्छा राखेर, परिवर्तनको इच्छा राखेर है, मनको परिवर्तन गरेर हामी प्रभुको चरणमा आउँछ। It is a physical act that reflect the inner spiritual state, allowing believers to focus their heart and minds on God. यो चाहिँ के हो? अब म तपाईँलाई नेपालीमा पढिदिन्छु, यो नेपालीमा तपाईँले राम्ररी हेर्नुहोस्। त्यहाँनिर उपवासले नम्रता, परमेश्वरमाथिको निर्भरता र आत्मिक नवीकरणको चाहनाको प्रतीक हो। के रहेछ उपवास चाहिँ?
उपवास चाहिँ नम्रतालाई, हामी नम्र भएर परमेश्वरमाथिको निर्भरता, परमेश्वरमाथि हामी निर्भर भएर, डिपेन्ड्स भएर, आत्मिक नवीकरण, रिन्युअल, our spiritual renewal है, चाहनाको डिजायर हो, त्यो चाहनाको त्यसको प्रतीक हो। यो एक शारीरिक कार्य हो जसले भित्री आत्मिक आवश्यकतालाई प्रतिबिम्बित गर्दछ। यो चाहिँ एउटा हामी त्यसलाई बाहिर हामी गर्छौँ, तर त्यो चाहिँ के हो अरे, भित्र हाम्रो आत्मिक कुरोलाई चाहिँ त्यसले दर्शाउँछ, त्यसको प्रतिबिम्ब गर्दछ, जसले विश्वासीहरूलाई आफ्नो हृदय र दिमागलाई या मनलाई परमेश्वरतिर केन्द्रित गर्ने अनुमति दिन्छ, अनुमति गराउँछ। भनेपछि चाहिँ हामी जब उपवास बस्छौँ, आफूलाई नम्र बनाउँछौँ, हाम्रो जीवनको नवीकरण हुन्छ अनि हामी नयाँ आत्मिक उद्देश्यलाई लिएर हामी बसेका हुन्छौँ। हाम्रो शारीरिक कुरो बाहिर हामी उपवास बसेका हुन्छौँ, तर भित्र हाम्रो परिवर्तन भइराखेको हुन्छ। अनि परमेश्वरमा होइन, हाम्रो मनलाई र हाम्रो मनलाई परमेश्वरमा हामी केन्द्रित गरिराखेका हुन्छौँ। त्यो उद्देश्यलाई लिएर हामी उपवास बसिराखेका हुन्छौँ। यो उपवासको सिग्निफिकेन्स, महत्त्वपूर्णता। ओके, अब म तपाईँलाई यसको परिचय, इन्ट्रोडक्सन, the परिचय। Fasting and prayer are two powerful spiritual discipline that work together to strengthen our connection with God. Fasting र प्रार्थना चाहिँ यी दुईटा शक्ति, यी दुईटा सामर्थ्य हुन्। नेपालीमा पढ्नु, उपवास र प्रार्थना यी दुई शक्तिशाली आत्मिक अनुशासन हुन् जसले परमेश्वरसँगको हाम्रो सम्बन्धलाई बलियो बनाउन सँगै काम गर्दछ। हामी उपवास, उपवास, फास्टिङ प्रेयर, फास्टिङ प्रेयर हामी भन्छौँ। उपवास र प्रार्थना चाहिँ के अरे, यी दुईटा शक्तिशाली आत्मिक अनुशासन हुन्। It's a spiritual discipline. बुझ्नुभयो कि भएन? यी दुईटा प्रार्थना, अहिले उपवास के हो, प्रार्थना के हो, त्यो पनि म तपाईँलाई अहिले म देखाउँछु यहाँनिर। शक्तिशाली आत्मिक अनुशासन हुन् जसले परमेश्वरसँगको हाम्रो सम्बन्धलाई बलियो बनाउने काम गर्दछ। जब हामी उपवास र प्रार्थना सँगै यसलाई जोडेर जब हामी गर्दछौँ प्रार्थना भने हाम्रो प्रार्थनाको जीवन पनि शक्तिशाली हुन्छ अनि हाम्रो आत्मिक जीवन पनि एकदमै प्रभावशाली हुन्छ। भनेपछि फास्टिङ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा हामी यहीँबाट पत्ता लगाउन सक्छौँ। Through fasting we humble our self. फेरि म तपाईँलाई भन्दैछु, अघि पनि भनेको थिएँ, थ्रु फास्टिङ, फास्टिङद्वारा हामी आफूलाई नम्र बनाउँछौँ। Humble our self before God, परमेश्वरको अगाडि नम्र भएर हामी आउँछौँ। While prayer allows to communicate directly with him. उपवासले चाहिँ हामीलाई नम्र बनाएर परमेश्वरको चरणमा ल्याउँछ। प्रार्थनाले चाहिँ हामीलाई के गर्छ? परमेश्वरसँग डाइरेक्टली बातचित गराउँछ। अब यो कुरो बुझ्नुहोस् है, उपवासले हामीलाई नम्र बनाएर परमेश्वरको चरणमा ल्याउँछ, प्रार्थनाले चाहिँ हामीलाई परमेश्वरसँग डाइरेक्ट बातचित गर्नु पुर्याउँछ। Okay, when we combined they form a potent tool for a breakthrough, spiritual growth and deliverance. जब यी दुईटा कुरोलाई हामी मिलाउँछौँ, त्यहाँबाट चाहिँ के हुन्छ? छुटकारा, आत्मिक छुटकारा, आत्मिक वृद्धि हाम्रो जीवनमा आउँछ। नेपालीमा पढिदिँदैछु म। हेर्नु, उपवासको माध्यम हामी परमेश्वरको सामु आफूलाई विनम्र बनाएर आउँछौँ, जबकि प्रार्थनाले हामीलाई उहाँसँग प्रत्यक्ष कुराकानी गर्ने अनुमति दिन्छ। उपवासले चाहिँ हामीलाई के गर्छ अरे? हामीलाई नम्र बनाएर प्रभुको चरणमा ल्याउँछ भने प्रार्थनाले चाहिँ हामीलाई उहाँसँगको प्रत्यक्ष, उहाँसँग कुराकानी गर्ने अनुमतिको साथमा हामी दिन्छ अनि हामी परमेश्वरमा बातचित गर्छौँ। जब संयुक्त हुन्छ, यो दुईटा जब मिल्छ, प्रार्थना र उपवास जब यी दुईटा मिल्छ, तिनीहरूले सफलता पाउँछ, आत्मिक विकास हुन्छ। सफलता चाहिँ के हुँदो रहेछ? उपवास र प्रार्थना गर्दाखेरि हाम्रो सफलता चाहिँ कहाँ हुँदो रहेछ? हाम्रो आत्मिक विकास हुँदो रहेछ र मुक्तिको लागि एक शक्तिशाली उपकरण बन्न सक्छ, बन्दछ। भन्नुभयो कि भएन? जब हामी संयुक्त यी दुईटा कुरालाई, उपवासलाई र प्रार्थनालाई जब मिलाउँछौँ, यो दुईटा कुरोले चाहिँ तपाईँलाई र मलाई सफलता दिँदो रहेछ। सफलता तपाईँलाई र मलाई के कुरोमा दिँदो रहेछ? आत्मिकी जीवनमा विकास, growth in the spiritual life. अनि अर्को कुरो चाहिँ हाम्रो एक शक्तिशाली जीवन, मुक्तिको लागि एक शक्तिशाली तरिकाले हामीलाई जिउनुको निम्ति प्रेरणा हामीलाई उपवास र प्रार्थनाले दिन्छ। त प्रार्थना र उपवास कति महत्त्वपूर्ण कुरो रहेछ त? यीशु स्वयंले भन्नुभयो, Jesus himself practiced Fasting and prayer, and he encouraged his disciple to do the same. प्रभु यीशु ख्रिस्टले स्वयं उपवास र प्रार्थना गर्नुभयो। 40 दिन 40 रात उहाँ उपवास र प्रार्थनामा बस्नुभयो। उहाँको उपवास र प्रार्थना त पानी पनि पिउनु भएन, खाना पनि खानु भएन, एकदम अब्सोल्युट भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ अब्सोल्युट फास्ट थियो उहाँको। अनि यीशुले आफै उपवास बस्नुभयो अनि आफ्ना चेलाहरूलाई पनि सिकाउनु भयो उपवास बस्नुको निम्ति, उदाहरण दिनुभयो। आजको हाम्रो यो स्टडीमा, this study we will explore spiritual power of fasting and prayer. आज म तपाईँलाई यो उपवास र प्रार्थना गर्दाखेरि हुने शक्तिका कुराहरू हामी हेर्नेछौँ, कसरी त्यसले ब्रेक थ्रु ल्याउँछ, त्यसको बिब्लिकल फाउन्डेसन अनि प्र्याक्टिसेस, बाइबलीय जग अनि त्यसका अभ्यासहरू हामी परमेश्वरको वचनबाट अलिकति हामी हेरिराखेका छौँ। अनि प्रभु यीशु स्वयंले पनि गर्नुभयो नि, यसको अध्ययनले उपवास र प्रार्थनाको आत्मिक शक्ति है, तिनीहरूले कसरी सफलता ल्याउन सक्छन् त, र यी अभ्यासहरूको लागि बाइबलीय आधारहरूको आधार, बाइबलका आधारहरू, the foundation, बाइबलमा के भनेको छ त यी विषयलाई लिएर चाहिँ उपवास र प्रार्थनाको विषयलाई यो कुराहरू हामी प्रभुको वचनबाट हेरिराखेका छौँ। अब म तपाईँलाई the understanding the purpose of fasting and prayer, उपवास र प्रार्थनाको उद्देश्य बुझ्ने या के हो त उपवास र प्रार्थनाको उद्देश्य चाहिँ के हो, किन हामी उपवास र प्रार्थना गर्छौँ? धेरैजना हामी उपवास बसिराखेका हुन्छौँ, धेरैजना हामी उपवास बसेर प्रार्थना गरिराखेका हुन्छौँ। किन बस्दैछौँ हामी उपवास? अघि मैले भने तपाईँको शरीरलाई डिसिप्लिन गर्नुको निम्ति, एक्सर्साइज गर्नुको निम्ति, त्यसो गर्नु हुँदैछ, राम्रै हो, शरीरलाई एक्सर्साइज गर्नुहुन्छ, तर त्यति नै मात्रै हो हाम्रो उद्देश्य कि के हो त हाम्रो उद्देश्य चाहिँ? उपवास र प्रार्थना गर्ने उद्देश्य के हो हामी बुझौँ। बाइबलले चाहिँ हामीलाई के भन्छ त यस सम्बन्धी विषयलाई लिएर। Before embarking on a session of fasting and prayer, it is essential to understand their spiritual purpose. योभन्दा अगाडि उपवास र प्रार्थनाको विषयलाई लिएर हामीले जान्नुभन्दा अगाडि यसको उद्देश्य, यसको आत्मिक उद्देश्य चाहिँ के हो, यसलाई बुझ्नु चाहिँ हामीले एकदमै जरुरत छ। Fasting and prayer, two sides of the same coin. अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। पैसाको सिक्का, सिक्का तपाईँलाई थाहा छ नि, कोइन, त्यसका कतिवटा पाटा हुन्छन्? कोइनका दुईटा पाटा हुन्छन्। यो उपवास र प्रार्थना पनि यो दुईटा, त्यो कोइनको दुईटा पाटा जस्तै हो। अब कसरी भन्नुहुन्छ भने यसरी यहाँ हेर्नुहोस्, अब म तपाईँलाई देखाउँछु। Fasting and prayer, two sides of the same coin. उपवास र प्रार्थना एउटै सिक्काका दुईटा पाटा, मैले भनेको छु एउटै सिक्काको, एउटै कोइनको दुईटा पाटा। When I say fasting, I don't just mean abstaining from food. जब म फास्टिङ भन्दैछु, तपाईँलाई उपवास भन्दैछु, उपवास भनेर जब म तपाईँलाई भन्दैछु, खाना बिना अलग्गै खाना नखाइकन बस्नु भनेको होइन, त्यति मात्रै होइन। And when I say prayer, I don't mean simply saying word. जब म तपाईँलाई प्रार्थना भन्दैछु, आएर प्रभुको अगाडि आएर बरबराउनु, शब्द बोल्नु मात्रै होइन। के हो त त्यो? There are two separate spiritual discipline. They are intertwined, one fuels the other. अब यी दुईटा सेपरेट आत्मिकी अनुशासन छ यो दुईटाको, उपवासको अनि प्रार्थनाको। अनि यो दुईटा चाहिँ, दुईटा जब हामी मिलाउँछौँ, एउटा कोइनको दुईटा पाटा भएको जस्तो, अनि जब हामी त्यो गरेपछि एउटाले अर्कोमा तेल लगाउने काम गर्छ, भनेको चाहिँ उत्साह गराउने, बढाउने कुरोहरू गर्छ, त्यसले ऊर्जा दिने काम गर्छ त्यसले। अब भन्न चाहेको कुरो चाहिँ this two are this two separate spiritual discipline, दुईटा अलग आत्मिक अनुशासन हुन्। जब यी दुईटालाई हामी मिलाउँछौँ, उपवासलाई र प्रार्थनालाई, यो दुईटा कुरोलाई जब मिलाएर हामी गर्छौँ भने चाहिँ शक्तिशाली हुन्छ। भन्न चाहेको चाहिँ त्यो। अब म तपाईँलाई यहाँ फेरि देखाउँदैछु, prayer without fasting is incomplete. प्रार्थना गर्नु हुँदै, उपवास बस्नु हुँदैछ तर प्रार्थना गर्नु हुँदै छैन, it's incomplete. तपाईँले उपवास बसेको केही पनि त्यहाँ त्यसको पूर्णता नै भएन। Fasting without prayer is just a diet. अब प्रार्थना बिनाको जब फास्टिङ बस्नु हुँदैछ भने त्यो खाना नखाएर तपाईँले डाइटिङ गरे जस्तै हो। बुझ्नुभयो? फेरि म पढिदिँदैछु यो स्टेटमेन्ट। उपवास बिनाको प्रार्थना अपूर्ण छ, प्रार्थना बिनाको उपवास केवल एक आहार मात्र हो। फेरि एकचोटि सुन्नुहोस्, prayer without fasting is incomplete, fasting without prayer is just a diet. अब नेपालीमा सुन्नुहोस्, उपवास बिनाको प्रार्थना अपूर्ण छ, प्रार्थना बिनाको उपवास केवल एक आहार मात्र हो।
अब बुझ्नुभयो होला, हामी उपवास बसिराखेका छौँ तर प्रार्थना चाहिँ गर्दै छैनौँ भने त्यो कम्प्लिट भएन। हामी प्रार्थना चाहिँ गर्दैछौँ तर उपवास बस्दै छैनौँ भने त्यो पनि कम्प्लिट भएन। अब हामीले उपवास बस्दैछौँ त त्यसलाई कम्प्लिट चाहिँ हामी कसरी गर्ने रहेछौँ? उपवास र प्रार्थना यो दुइटै कुरो एउटा कोइनका दुईटा पाटाहरू, यसको दुईटा डिसिप्लिन हामीले यहाँनिर देख्छौँ, अनुशासन। त्यही कारणले प्रभु यीशुले के भन्नुभयो त? प्रभु यीशुले भनेका कुराहरू हामी मत्ती 17:21 मा प्रभुले त्यहाँ भन्नुभएको छ। यसो भन्नुभयो प्रभुले, This kind does not go out except by prayer and fasting. If you want power, you need both. प्रभु यीशुले चेलाहरूलाई भन्नुभयो, यस्तो खालको दुष्ट आत्मा चाहिँ यस्तो खालको चाहिँ त्यसै जाँदैन, प्रार्थनाले मात्रै जाँदैन, उपवासको पनि खाँचो पर्छ। अनि प्रभुले के भन्नुभयो, अब उपवास बसेर, अनि प्रभुले त्यो कुरोलाई निकाल्नुभयो अनि चेलाहरूलाई यहाँ केही कुरो सिकाउनु हुँदै थियो। अब यसरी हामी यसलाई बुझ्न सक्छौँ। Think like this, prayer is our badge. म पहिला इङ्ग्लिसमा पढ्दैछु अनि नेपालीमा पढिदिन्छु। प्रार्थना र उपवासमा, उपवासको भिन्नता या प्रार्थना र उपवास जब जोड्दाखेरि हुने कुराको शक्तिको विषयलाई लिएर म तपाईँलाई यहाँ भन्दैछु है। Prayer is your badge of authority, fasting is your weapon. सुन्नुहोस् है, when you combine this two, you are walking in full kingdom power. अब नेपालीमा सुन्नुहोस्, म नेपालीमा पढिदिँदैछु। प्रार्थना तपाईँको अधिकारको प्रतीक हो। प्रार्थना चाहिँ के अरे? तपाईँले र मैले पाएको अधिकारको प्रतीक हो। उपवास तपाईँको हतियार हो। प्रार्थना चाहिँ अधिकार, बुझ्नुभयो कि भने? It's a badge of authority. We receive this authority from God. Prayer is our badge of authority. प्रार्थना चाहिँ हाम्रो अधिकार हो, उपवास चाहिँ तपाईँको हतियार हो। जब प्रार्थना र उपवास बसेर हामी प्रार्थना गर्छौँ, त्यो विपन हो तपाईँलाई र मलाई परमेश्वरले दिनुभएको हतियार हो उपवास चाहिँ। जब हामी लडाइँ गर्छौँ, दुष्टको विरुद्धमा जब लडाइँ गर्छौँ, प्रार्थना र उपवास बसेर हाम्रो विजय हुन्छ। प्रभु यीशुले जब उपवास र प्रार्थना गर्नुभयो, शैतानलाई हराउनु भयो। हामी उदाहरण प्रभुको वचनबाट हामी त्यसरी हेर्न सक्छौँ। प्रार्थना तपाईँको अधिकारको प्रतीक हो, उपवास तपाईँको हतियार हो। अब सुन्नुहोस् है, जब तपाईँ यी दुईलाई संयोजन गर्नुहुन्छ, तपाईँ पूर्ण राज्यको शक्तिमा हिँडिरहनु भएको हुन्छ। जब यी दुईटा कुरोलाई, प्रार्थनालाई र उपवासलाई हामी मिलाउँछौँ भने चाहिँ परमेश्वरको राज्यको शक्तिमा शक्तिशाली भएर हामी हिँड्छौँ। आमेन भन्नुहोस् न है। प्रार्थना र उपवासको शक्ति चाहिँ के रहेछ त भन्ने कुरो हामी बुझ्छौँ। अनि एकजना प्रभुका दास छन्, अहिले त हुनुहुन्न उहाँ प्रभुमा, बाहामसको व्यक्ति हो, क्यारिबियनको व्यक्ति, अहिले उहाँ प्रभुमा सुत्नुभयो। उहाँको चाहिँ हवाई जहाज क्र्यास भएर होल फ्यामिली र उहाँको पुरा टिम नै केही साल अगाडि उहाँहरू बित्नुभयो हवाई जहाजको दुर्घटनामा। त उहाँले एउटा किताब लेख्नु भएको छ। उहाँको नाम चाहिँ डाक्टर माइल्स मुनरो। उहाँले यसरी लेख्नु भएको छ, म तपाईँलाई यो स्टेटमेन्ट पढ्छु ल। उहाँले के भन्नुहुन्छ भने, Doctor Myles Munroe in his foundational work Understanding the Purpose of Power of Prayer explained that prayer is an earthly permission for a heavenly interference. उहाँले यसरी भन्नुभएको छ उहाँको किताबमा, के अरे प्रार्थनाको उद्देश्य र प्रार्थनाको शक्तिलाई बुझ्ने कुरो चाहिँ के हो भने, जब तपाईँले प्रार्थना गर्नुहुन्छ, त्यो चाहिँ तपाईँले जब यहाँ प्रार्थना गर्नुहुन्छ, तपाईँले यहाँ प्रार्थना गरेपछि चाहिँ स्वर्गबाट चाहिँ त्यहाँनिर हस्तक्षेप हुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, स्वर्गले चाहिँ हस्तक्षेप गर्छ भनेर भनेको छ। र फास्टिङ, अब हामी यहाँनिर यो कुरालाई पढौँ। Fasting sharpens your sensitivity to God voice and aligns your spirit to heaven agenda. अब प्रार्थनाले चाहिँ के गर्दो रहेछ त? फास्टिङ र प्रार्थनाले चाहिँ के गर्दो रहेछ? म नेपालीमा पढिदिँदैछु। उपवासले परमेश्वरको आवाजप्रति तपाईँलाई संवेदनशीलतामा तिखार्छ। उपवास र प्रार्थनाले चाहिँ तपाईँलाई र मलाई के गर्दो रहेछ अरे? उपवासले के गर्दो रहेछ अरे? हामीलाई परमेश्वरको आवाज सुन्नुको निम्ति हामीलाई संवेदनशीलतामा लान्छ, सेन्सिटिभ बनाउँछ भनेको बुझ्नुभयो। त्यसले हामीलाई तिखार्छ र तपाईँको आत्मालाई स्वर्गको एजेन्डासँग मिलाउँछ, स्वर्गका कुराहरूसँग हामीलाई मिलाउन थाल्छ। हामी स्वर्गका कुराहरूसँग कनेक्ट हुन थाल्छौँ। जब उपवास बसेर हामी प्रार्थना गर्छौँ, स्वर्गसँग हामी कनेक्ट हुन्छौँ।
त्यसकारणले गर्दा कति महत्त्वपूर्ण रहेछ त उपवास बसेर प्रार्थना गर्नु। बिफोर अब म तपाईँलाई उपवास र प्रार्थनाको यो मौसम सुरु गर्नु अघि तिनीहरूले हामीले आत्मिक उद्देश्यहरू बुझ्नु आवश्यक छ। आत्मिक उद्देश्य चाहिँ के हो त म तपाईँलाई देखाउँछु। पहिलो आत्मिक उद्देश्य चाहिँ के रहेछ? Fasting humble us before God. सुन्नुहुँदैछ? उपवासले चाहिँ हामीलाई नम्र बनाउँछ। यशैया 58:6 भनेको छ, तपाईँले त्यहाँनिर पढ्न सक्नुहुन्छ। यशैयाको किताब 58:6 यदि तपाईँले खोल्नुभयो भने यशैया 58:6 तपाईँले खोल्न सक्नुहुन्छ अनि त्यहाँनिर हामी पढौँ। यशैया 58:6। ओके, यहाँ के भनेको छ त भन्दाखेरि चाहिँ अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकोहरूलाई मुक्त गराउन, हरेक जुवाहरू भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र प्रभु भन्नुहुन्छ। बन्धनहरूलाई तोड्नु, यसले चाहिँ उपवासले चाहिँ तपाईँलाई र मलाई के गर्दो रहेछ? प्रभुको अगाडि नम्र बनाएर चाहिँ परमेश्वरको चरणमा ल्याउँछ। Fasting is an act of humbling our self and submitting to God's will, acknowledging our dependence on Him. प्रार्थना उपवासले चाहिँ तपाईँलाई र मलाई के गर्छ? नम्र बनाएर परमेश्वरको अगाडि हामीलाई समर्पण गराउँछ। उहाँको इच्छाप्रति हामी समर्पित हुन्छौँ अनि उहाँप्रति हामी निर्भर हुन थाल्छौँ। उहाँप्रति हामी भरोसा गरेर, उहाँमा निर्भर भएर, उहाँमा भएर हामी प्रार्थना गर्छौँ। उपवासले तपाईँलाई र मलाई के गर्दो रहेछ? नम्र बनाएर परमेश्वरको चरणमा ल्याउँछ है। Fasting is an act of humbling our self. यो चाहिँ यस्तो कार्य हो, यो चाहिँ यस्तो प्रकारको काम हो। उपवास जब हामी बस्छौँ भने हामी साह्रै रिसाउँछौँ, मूर्ख छौँ भने चाहिँ हामीले उपवास बसेर प्रार्थना गरौँ। उपवास बसेर प्रार्थना गऱ्यौँ भने चाहिँ जस्तै मूर्ख पनि नम्र हुँदै जान्छ। बाइबलले हामीलाई त्यही सिकाउँछ। अघि हामी भन्दै थियौँ नि उपवास र प्रार्थना होइन, उपवास र प्रार्थना के अरे उपवास चाहिँ एउटा हतियार हो हामीले प्रार्थनामा प्रयोग गर्ने, प्रभुले दिनुभएको हामीलाई। र अर्को कुरो चाहिँ के हो भने prayer aligns our will with God. के अरे यहाँ के भनेको छ भने मत्ती 6:10 भनेको छ, प्रार्थनाले हाम्रो इच्छालाई परमेश्वरको इच्छासँग मिलाउँछ। जब उपवास बसेर हामी प्रार्थना गर्छौँ, हाम्रो इच्छालाई परमेश्वरको इच्छासँग गरेर मिलाउँछ अनि परमेश्वरको इच्छा त्यहाँनिर पुरा हुन्छ। तपाईँले मत्ती 6:10 पढ्न सक्नुहुन्छ। अर्को कुरो, prayer is not just asking for our desire but align with our hearts and minds with God's will. अब प्रार्थना चाहिँ तपाईँ र मैले हाम्रो इच्छालाई पुरा गर्नुको लागि माग्नु मात्रै होइन, बुझ्नुभयो कि भएन? माग्ने हाम्रो डिजायर, हाम्रो इच्छा चाहिँ पुरा गर्नुको निम्ति होइन, तर हाम्रो मन र हाम्रो आत्मा चाहिँ परमेश्वरप्रति भर गर्ने, उहाँप्रति हामी निर्भर हुने त्यो कुरो हो। के अरे डिजायर, हाम्रो डिजायर पुरा होस् भनेर, हाम्रो आवश्यकता पुरा होस् भनेर मात्रै प्रार्थना हो, त्यो त स्वार्थ हुन्छ नि। परमेश्वरले त हामीलाई हाम्रो आवश्यकताहरू त सबै दिनुहुन्छ। त prayer is not only just asking what we desire. हामीलाई के कुरो चाहियो त्यो कुरोको लागि डिजायर गरेको कुरो माग्ने मात्रै होइन, तर हाम्रो माइन्ड, हाम्रो हार्ट चाहिँ परमेश्वरको इच्छासँग जोडिने हो। बुझ्नुहुँदैछ? Okay, fasting and prayer brings deliverance. Matthew 17:21 तपाईँले त्यहाँनिर पढ्नुभयो भने उपवास र प्रार्थनाले चाहिँ छुटकारा ल्याउँछ भनेको छ, विजय ल्याउँछ। बुझ्नुभयो कि भएन? Certain situation, the spiritual battles require the combined power of fasting and prayer to overcome. कतिवटा सिचुएसन तपाईँ र मेरो जीवनमा यस्ता खालका परिस्थितिहरू आउँछन्। यस्तो खालका परिस्थितिहरू आउँदाखेरि चाहिँ जब हामी उपवास र प्रार्थनासँगै दुईटा मिलाएर हामी जब प्रार्थना गर्छौँ भने तपाईँ र मेरो विजय चाहिँ निश्चय हुन्छ। बाइबलमा हामी विभिन्न विभिन्न ठाउँमा हामी देख्छौँ कि उपवास र प्रार्थना गर्दाखेरि पाएको विजय। यहोशाफत राजा, तपाईँले इतिहासको किताबमा, पहिलो इतिहासको किताब 20 अध्यायमा तपाईँले त्यहाँनिर पाउनुहुन्छ, यहोशाफत राजाको विरुद्धमा चाहिँ मोयाबीहरू, आमोनीहरू चाहिँ जब आउँछन्, विरुद्धमा लड्नुको निम्ति, युदाको विरुद्धमा लड्नु आउँछन्। त्यतिखेर त्यहाँको राजा चाहिँ यशोफत राजा हुन्छ, जोसफत। अनि त्यतिखेर उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यहाँ तपाईँले पढ्नुभयो भने उसले चाहिँ सारा उसका जनताहरूलाई, युदाका जनताहरूलाई चाहिँ उसले घोषणा गर्छ, यो उर्दी पठाउँछ, यो घोषणा गर्छ, आउँ हामी सबैजना मिलेर अब उपवास बसौँ र परमेश्वरको अनुहारलाई हामी खोजौँ है। उसले फास्टिङलाई डिक्लेयर गर्छ अनि सारा युदाका मानिसहरूले चाहिँ फास्टिङ र प्रेयर गर्न थाल्छन्। अनि त्यो विरोधीहरू, अमोनीहरू, मोयाबीहरू जब योसफत राजाको विरोधमा, युदाको विरोधमा लड्न आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ के गरेका हुन्छन्, गोला बारुदहरू लिएर उनीहरू आएका हुन्छन्। तर योसफत र योसफतका सेना र युदाका मानिसहरू चाहिँ घुटनामा गएर, उपवासमा गएर प्रभुसँग पुकारा गर्छन्। अनि त्यो लडाइँलाई ती मोयाबीहरूलाई, अमोनीहरूलाई चाहिँ उनीहरूले पराकाश गर्छन्, हराउँछन् योसफत राजाको दलहरूले चाहिँ। अनि तिनीहरू आएको त्यो आएका अमोनीहरू, मोयाबीहरू चाहिँ विरुद्धमा लड्न आएकाहरू उनीहरूको भित्र नै, उनीहरूको आफै आफ्नै भित्र खैला बैलाहरू मचिन थाल्छ। उनीहरू आफैमा अन्धाधुन्दा गोली बारुद गर्न थाल्छन्, अन्धाधुन्दा प्रहार गर्न थाल्छन्, अनि उनीहरू आफै मरेर सकिन्छन्। कसरी? तर योसफातले गोला बारुद सेना सिपाहीहरू लिएर लड्नु गएन, ऊ चाहिँ घुटनामा गएर प्रभुको चरणमा गएर उपवास र प्रार्थना गर्यो अनि उसले त्यो लडाइँलाई जितेको कुराहरू हामी बाइबलमा पाउँछौँ। उपवास र प्रार्थनाको शक्ति चाहिँ यस्तो धेरै बाइबलमा धेरै खण्डहरू छ, मैले एउटा तपाईँलाई यहाँनिर भने। र यस कारणले गर्दा ब्याटल, स्पिरिचुअल ब्याटल, यदि कुनै प्रकारको सिचुएसन, कुनै प्रकारको अवस्थाहरू आयो, आत्मिकी लडाइँ तपाईँले लड्नु पर्यो तपाईँको जीवनमा भने चाहिँ उपवास र प्रार्थना यी दुईटा कुरालाई कम्बाइन गरेर हामी लड्यौँ भने चाहिँ हाम्रो विजय हुन्छ, हामी ओभरकम हुन्छौँ। यहाँनिर त्यही भनेको छ, सर्टन सिचुएसन, यस्ता कुनै परिस्थितिहरू आयो अरे, spiritual battles required combined power of fasting and prayer to overcome. आमेन। अर्को कुरो चाहिँ they strengthen our faith. मर्कुस 9:29मा त्यहाँनिर भनेको छ, उपवास र प्रार्थनाले चाहिँ के गर्छ अरे, बल। Fasting and prayer build spiritual muscle. यहाँ मैले यसरी लेखेको छु, fasting and prayer build spiritual muscle, helping us to grow in faith and trust in God's power. अब यहाँ पढ्नु, उपवास र प्रार्थनाले हाम्रो आत्मिक मांसपेशीहरूलाई निर्माण गर्दछ, जसले हामीलाई परमेश्वरको शक्तिमा विश्वास र भरोसामा बढ्न मद्दत गर्दछ। हालेलुया। यदि तपाईँको आत्मिक मसलहरू बढाउने हो भने चाहिँ एक्सर्साइज चाहिँ उपवास हो। जिम चाहिँ के रहेछ? आत्मिक मसल बढाउने जिम चाहिँ उपवास रहेछ। बुझ्नुभयो कि भएन? अनि उपवास र प्रार्थनाले चाहिँ आत्मिक मांसपेशीहरूलाई निर्माण गर्दछ, जसले हामीलाई परमेश्वरको शक्तिमा विश्वास गर्ने र भरोसा गर्नुको निम्ति, बढ्नुको निम्ति मद्दत पुर्याउँछ। Fasting and prayers build spiritual muscles, helping us to grow in faith and trust in God's power. परमेश्वरको सामर्थ्यमा भरोसा गर्न। बाइबलीय उदाहरण प्रभु यीशुमा हामीले हेर्न सक्छौँ। Biblical example, Jesus fast in the wilderness. उजड भूमिमा, उजड स्थानमा प्रभु यीशुले उपवास बस्नुभयो। मत्ती 4:1 देखि लिएर 11 तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ। अहिले समयको कारणले गर्दा हामी त्यो पढ्दैनौँ, तपाईँले त्यहाँ पढ्नुहोस्। त्यहाँ Jesus fasted and prayed for 40 days, preparing himself for ministry and resisting the temptation of the enemy. प्रभु यीशुले 40 दिन र 40 रात उपवास बस्नुभयो। उहाँले किन उपवास बस्नुभयो? उहाँले उपवास बस्नुको कारण चाहिँ आउँदै गरेको सेवकाई, परमेश्वरको सेवकाई गर्नुको लागि र आउँदै गरेका त्यो परीक्षालाई चाहिँ, टेम्पटेसनलाई चाहिँ रेसिस्ट गर्नुको लागि, विरोध गर्नुको लागि, सामना गर्नुको लागि चाहिँ उहाँले उपवास र प्रार्थनामा जीवन बिताएको हामी देख्छौँ। प्रभु यीशुले त उपवास बसेर प्रार्थना गर्नुभयो भने त तपाईँले र मैले त झन् उपवास बसेर प्रार्थना गर्नुपर्छ। वान मोर टाइम फेरि म तपाईँलाई पढ्दैछु ल। Jesus fasted and prayed for 40 days, preparing himself for a ministry and resisting the temptation of the enemy. बुझ्नुभयो कि भएन? प्रभु यीशुले उपवास र प्रार्थना बसेर शत्रुको सामना गर्नुभयो अनि परीक्षाको सामना गर्नुभयो अनि त्यसबाट उहाँ विजय हुनुभयो। र यस कारणले उपवास र प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब उपवास र प्रार्थना गर्दाखेरि हुने spiritual benefits of fastings and prayer, उपवास र प्रार्थनामा आत्मिकी लाभ। उपवास र प्रार्थना गर्दाखेरि हुने आत्मिकी लाभ चाहिँ के के हो त भन्दाखेरि, fasting and prayer unlock Numerous spiritual benefits for the believer. उपवास र प्रार्थनाले चाहिँ अधिक आत्मिकी फाइदाहरू विश्वासीहरूलाई दिन्छ। बुझ्नुभयो कि भएन? अर्को त जस्तै के हो त त्यो भनेर भन्दाखेरि चाहिँ म यहाँनिर तपाईँलाई देखाउँछु। They bring the spiritual breakthrough. योएल अगमवक्ताको किताबमा तपाईँले त्यहाँनिर देख्नुहुन्छ, when we fast and pray with the sincerity, God's promise to respond, bringing deliverance and spiritual breakthrough. Okay, हामी पढौँ योएलको जोएल 2:12-13। योएलको किताब 2:2:12देखि लिएर 13 हामी पढ्छौँ। खोल्नुहोस् योएलको पुस्तक, सानो अगमवक्ताको पुस्तक, योएलको पुस्तकलाई तपाईँले खोल्नुहोस्। पाउनुभयो? यदि कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ। हजुर,
2:12देखि।
2:12 र 13।
परमप्रभु घोषणा गर्नुहुन्छ,
परमप्रभु घोषणा गर्नुहुन्छ।
अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय हटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरिपूर्ण, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ।
आमेन। यहाँनिर तपाईँले र मैले हामीले यहाँ देख्यौँ नि है, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क, पश्चाताप गर। त्यसो गर्यौ तिमीहरूले भने, तिमीहरूको परमेश्वरतिर तिमीहरू फर्क्यौ भने चाहिँ परमेश्वरले तिमीहरूलाई छुटकारा दिनुहुन्छ, तिमीहरूको पापलाई क्षमा गर्नुहुन्छ, तिमीहरूमाथि आउँदै गरेको न्यायलाई परमेश्वरले हटाउनुहुन्छ, तिमीहरूलाई नाश गर्नुहुन्न परमेश्वरले, त्यो नाशलाई परमेश्वरले हटाउनुहुन्छ। When we fast and pray with sincerity, God promise to respond. परमेश्वरको प्रतिज्ञा चाहिँ त्यहाँ रेस्पोन्ड हुन्छ, ब्रिङ्गिङ डेलिभरेन्स। त्यहाँ त्यो रेस्पोन्ड कसरी गर्नुहुन्छ उहाँले भने चाहिँ छुटकारा अनि स्पिरिचुअल ब्रेक थ्रु अनि आत्मिक छुटकाराहरू आउँदछ। अर्को कुरो, fasting and prayer open the heavens. प्रार्थना र उपवासले चाहिँ स्वर्गलाई खोल्छ। त्यो भनेको चाहिँ के हो? तपाईँले यशायाह 58:9 पद तपाईँले पढ्नुहोस्। When we fast with the right heart, God promise to hear our prayer and answer them. जब हामी सही हृदयले, राइट हार्ट लिएर, सही हृदय आत्मा लिएर जब हामी प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरको प्रतिज्ञा, परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ? म तिमीहरूको प्रार्थनालाई उत्तर दिने। सुन्नुहोस् है, fasting and prayer open the heavens. बुझ्नुभयो? When we fast with the right heart, God promise to hear our prayer. हामी सही हृदयलाई लिएर, सही कुरोलाई लिएर चाहिँ जब हामी प्रार्थना गर्दछौँ त परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ अनि छुटकारा दिनुहुन्छ। अर्को कुरो म तपाईँलाई देखाउँदैछु है ल। They deepen our intimacy with God. लुका 18:1 भन्छ, हामी उहाँमा के हुन्छौँ? घनिष्ठसँगले परमेश्वरसँग हामी समय बिताउँछौँ। जब उपवास र जब प्रार्थना हामी गर्छौँ भने चाहिँ परमेश्वरसँग हामी नजिक हुन्छौँ। Fasting and prayer create more intimate relationship with God. उपवास र प्रार्थनाले चाहिँ के गर्छ? परमेश्वरसँगको सम्बन्धमा हामीलाई घनिष्ठतामा बढाउँछ। As we focus our heart and minds on him, हाम्रो हृदय र हाम्रो मनलाई चाहिँ सम्पूर्ण रीतिले हामी परमेश्वरमा लगाउँछौँ। अर्को कुरो चाहिँ त्यसको फाइदा चाहिँ, बेनिफिट चाहिँ के हो भने they give us strength in times of temptation. जस्तै मत्ती 4:3 देखि लिएर 11 तपाईँले त्यहाँनिर पढ्नुभयो भने प्रभु येशूले पनि उपवास बस्नुभयो अनि उहाँलाई त्यो परीक्षाबाट सामना गर्नुको निम्ति चाहिँ परमेश्वरको शक्ति, जब उहाँ उपवास र प्रार्थना गर्नुभयो, जसरी हामी उपवास र प्रार्थनामा बस्छौँ भने चाहिँ आउँदै गरेको परीक्षाहरूबाट विजय परमेश्वरले हामीलाई दिनुहुन्छ अनि स्ट्रेन्थ दिनुहुन्छ भनेको छ, बल दिनुहुन्छ, हामीलाई सामर्थ दिनुहुन्छ है। Okay, fasting and prayer. Fasting and prayer fortified our spirit, helping us to resist the devil, temptation, and remain steadfast in God's will. अब उपवास र प्रार्थनाले चाहिँ के गर्दो रहेछ? तपाईँ र हाम्रो आत्मालाई चाहिँ सहायता गर्छ अनि शैतानको विरुद्ध गर्नुको निम्ति, परीक्षाबाट बाँच्नुको निम्ति अनि परमेश्वरको इच्छामा बनिरहनुको निम्ति हामीलाई मद्दत गर्छ। आमेन। ओके, दानियलले, तपाईँले दानियलको पुस्तक 9:3 देखि लिएर 23मा त्यहाँनिर पढ्नुभयो भने एउटा ब्युटिफुल च्याप्टर छ। दानियलले यो 70 वर्षको र 7 हप्ताको यो उसको एउटा अर्थ छ, त्यसको उद्देश्य, त्यो दर्शनको कुराहरू जब बेबिलोनको अधीनतामा उनीहरू बेबिलोनको दासत्वमा थिए, त्यो सकिन आँटेको थियो। यर्मिया अगमवक्ताले गरेको अगमबाणी अब यो सकिन आँटेको छ, त्योबाटको छुटकारा अनि यरूशलेमलाई नयाँ बनाउने, यरूशलेमलाई निर्माण गर्ने, यी कुराहरूको विषयलाई लिएर के हो त यो भन्ने कुरोहरू चाहिँ दानियल चाहिँ जब अन्यलमा परेको बेला चाहिँ दानियलले जब उपवास र प्रार्थना गरेर जब प्रभुको चरणमा समय बिताउँछ, त्यहाँनिर परमेश्वरको स्वर्गदूतले आएर, गाब्रिएल स्वर्गदूतले आएर चाहिँ यसको अर्थ चाहिँ के हो भन्ने कुराहरू दानियललाई खोलिदिएका कुराहरू हामी बुझ्दछौँ। जब तपाईँ र म केही कुरो बुझिनौँ भने चाहिँ, केही कुरोमा हामी अन्यलमा पऱ्यौँ भने चाहिँ उपवास र प्रार्थना गरेर चाहिँ तपाईँले र मैले उपवास र प्रार्थना हामी गऱ्यौँ भने चाहिँ हामीले नबुझेका कुराहरूलाई परमेश्वरले बुझाउनुहुन्छ। आमेन। ओके, अब Daniel fasted and prayed for understanding and God responded by sending an angel with an answer to his prayer. दानियलले गर्दै गरेको प्रार्थनालाई परमेश्वरले आफ्नो स्वर्गदूतलाई पठाएर त्यो भनेको चाहिँ के हो त भन्ने कुराहरूको व्याख्या गरिदिनु भयो, बुझाइदिनु भयो। अनि दानियलले कसरी बुझे त त्यो कुराको अर्थ भन्दाखेरि चाहिँ जब उपवास र प्रार्थनामा उसले प्रभुसँग जब समय बितायो। र the role of humility and repentance in fasting and prayer. अब उपवास र प्रार्थनामा नम्रता र पश्चातापको भूमिका। जब हामी उपवास बस्छौँ र प्रार्थना गर्छौँ, हामीले आफूलाई नम्र बनाएर आउँछौँ अनि हामीले पश्चाताप गर्नुपर्ने कुराहरू छ भने हामीले पश्चाताप गर्नु पर्यो। Fasting and prayer to be effective, उपवास र प्रार्थना प्रभावशाली हुनुको निम्ति चाहिँ कसरी गर्ने भन्दा they must be done with humble heart and spirit of repentance. एकदमै नम्र भएर अनि एकदमै पश्चातापी हृदय भएर चाहिँ हामीले उपवास र प्रार्थना गर्नुपर्छ। Fasting should be done with humility. यशैया 58 अध्यायको 5 देखि लिएर 6मा मैले चुनेको उपवास चाहिँ यही हो भनेर प्रभु भन्नुहुन्छ, तपाईँले त्यो पढ्न सक्नुहुन्छ। अनि बाइबलले के भन्छ भने God reject outward act of fasting. परमेश्वरले चाहिँ त्यो बाहिर देखाउने खालको उपवासलाई चाहिँ घृणा गर्नुहुन्छ बाइबलले भन्छ है। अनि God reject outward act of fasting if not done with the right heart. सही हृदयद्वारा चाहिँ त्यो उपवास गरिएको छैन, देखाउने हेतुले गरिएको छ भने चाहिँ त्यस्तो उपवास चाहिँ परमेश्वरले ग्रहण गर्नु हुँदैन। Fasting must come from a place of humility and surrender. Fasting भन्ने कुरा, उपवास भन्ने कुरा चाहिँ, उपवास र प्रार्थना चाहिँ तपाईँको हृदयबाट नम्रताको साथमा परमेश्वरमा समर्पण गरेर आउनु पर्दछ। आमेन। तपाईँले रिपेन्टेन्स is essential, यो कुरो तपाईँले योलको पुस्तक 2:12 र 13मा पनि तपाईँले त्यहाँनिर पढ्न सक्नुहुन्छ। Fasting and prayer are means of repentance. उपवास र प्रार्थना गरेर जब तपाईँ र म उपवास र प्रार्थना चाहिँ पश्चाताप जब हामी गर्छौँ, पश्चाताप गरेर त्यो मानिसहरूको निम्ति है, अनि परमेश्वरको मर्सी, परमेश्वरको दया, परमेश्वरको अनुग्रहलाई हामी माग्छौँ, क्षमा गर्नुहोस्, त्यो पापलाई क्षमा गरिदिनुहोस्, ती मानिसहरूलाई क्षमा गरिदिनुहोस्। यहाँनिर तपाईँले योलको किताब 2 अध्यायमा पाउनुहुन्छ, त्यहाँका मानिसहरूको निम्ति प्रार्थना गरेको, क्षमा गरिदिनुहोस्, यिनीहरूलाई पश्चाताप गरेको कुराहरू हामी यहाँनिर पाउँछौँ। उपवास र प्रार्थनाले चाहिँ जहिले पनि तपाईँलाई र मलाई त्यो पश्चाताप र प्रार्थनामा लैजान्छ। र उपवास र प्रार्थना गरे, उपवास र प्रार्थना जब हामी गर्छौँ भने चाहिँ के हुन्छ अरे? Fasting and prayer are means of repentance. We seek God mercy and forgiveness for our sin. Even हामीले गरेका पापहरू पनि हाम्रो जीवनमा छ भने जब हामी उपवास र प्रार्थना गर्छौँ, प्रभुको चरणमा आउँछौँ, प्रभुले हाम्रा ती सबै कुराहरूलाई क्षमा गर्नुहुन्छ। Fasting should not be for show. म यो कुरो भनेर अन्त गर्न चाहन्छु। उपवास चाहिँ तपाईँले देखाउनुको लागि होइन। Jesus warned against fasting for the purpose of public recognition. प्रभु यीशुले यस्तो खालको उपवासलाई चाहिँ चेतावनी दिनुभयो है। प्रभुले के भन्नुभयो भने Jesus warned against fasting for the purpose of public recognition.
मानिसले देखोस् भनेर। त्यो दिनका सदुकी र फरिसीहरूले चाहिँ मानिसलाई देखाउनुको निम्ति उपवास बस्थे, प्रार्थना गरे जस्तो गर्थे, होइन? प्रभुले चाहिँ यस्तो खालको उपवास चाहिँ त्यस्तोहरूलाई चाहिँ चेतावनी दिनुभएको छ, यो चाहिँ गलत हो भन्नुभएको छ प्रभुले। अनि त्यहाँ प्रभुले के भन्नुभएको छ भन्दा it must be a personal matter between us and God. उपवास र प्रार्थना चाहिँ यो हाम्रो व्यक्तिगत कुरा, परमेश्वर र हाम्रो बिचको कुरा हो। बुझ्नुभयो? अब यहाँनिर तपाईँले दोस्रो इतिहासको पुस्तक 7:14 तपाईँले पढ्नुभयो भने humility leads to God's blessing. नम्रताले चाहिँ तपाईँलाई र मलाई परमेश्वरको आशिषमा त्यहाँनिर लैजान्छ। प्रभुको वचनले भन्छ दोस्रो इतिहास 7:14 तपाईँले पढ्नुभयो भने मेरा मानिसहरूले आफ्नो पापलाई स्वीकार गरे, नम्र भएर मेरो चरणमा आएर मलाई पुकारा गरे भने म तिनीहरूको प्रार्थनालाई सुन्नेछु, म तिनीहरूलाई उत्तर दिनेछु अनि तिनीहरूको भूमिलाई म निको पार्नेछु भनेर त्यहाँ प्रभुले आफ्नो वचनमा भनेको कुराहरू हामी पाउँछौँ। त नम्रताको साथमा चाहिँ उपवास र प्रार्थना जब गर्छौँ भने त्यसले चाहिँ हामीलाई ह्युमिलिटीमा ल्याउँछ, नम्रतामा ल्याउँछ। अनि त्यसले चाहिँ त्यो ह्युमिलिटी, त्यो नम्रताले चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिष आउँछ। आमेन। त उपवास र प्रार्थना गर्दाखेरि हुने फाइदा र त्यसका उद्देश्यहरू हामी हेरिराखेका छौँ। When we humble ourselves, जब हामी आफूलाई नम्र बनाउँछौँ, सिक गड्स फेस, परमेश्वरको चेहरालाई, अनुहारलाई जब खोज्छौँ, and turn away from the wicked ways, दुष्ट मार्गहरूबाट जब हामी फर्कन्छौँ भने God promise to hear our prayer and heal our land. परमेश्वरले त्यहाँनिर प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई के गर्नेछु, म तिमीहरूको प्रार्थनालाई सुन्नेछु अनि तिमीहरूको भूमिलाई म जाति गर्नेछु। बाइबलमा तपाईँले इक्जाम्पल देख्नुहुन्छ, बिब्लिकल इक्जाम्पल निनब्बेमा त्यहाँनिर योना अगमवक्ताले गएर चाहिँ निनब्बेका मानिसहरूलाई भनेका कुराहरू हामी पाउँछौँ। योनाको किताब 3:5 लिएर 10 तपाईँले पढ्नुभयो भने चाहिँ निनब्बेमा गएर निनब्बेका मानिसहरू चाहिँ पापमा डुबिराखेका थिए। अनि योना अगमवक्ताले गएर त्यहाँनिर पहिला त ऊ गएन, परमेश्वरको बुलाहटलाई उसले मानेन, तर पछि फेरि उसले पश्चाताप गरेर फेरि ऊ निनब्बेमा जब जान्छ अनि गएर चाहिँ त्यहाँका मानिसहरूलाई उसले भन्छ, अनि ती मानिसहरूले चाहिँ पश्चाताप गर्छन् र परमेश्वरमा उनीहरू फर्कन्छन्। परमेश्वरले तिनीहरूलाई क्षमा गर्नुहुन्छ अनि त्यहाँ परमेश्वरले उनीहरूलाई छुटकारा दिनुहुन्छ। जब हामी उपवास र प्रार्थना गर्दछौँ भने चाहिँ हामीले अन्धकारका शक्तिहरूबाट छुटकारा हामी पाउँछौँ। तर पश्चाताप, हाम्रो पापबाट हामीले पश्चाताप गर्नुपर्छ है। र when the people of Nineveh repented with fasting and prayer, यहाँ यसो भनेको छ, जब निनब्बेका मानिसहरूले चाहिँ उपवास र प्रार्थना बसेर जब पश्चाताप गरे, परमेश्वरले उनीहरूको माझमा आउँदै गरेको, प्लान गर्दै गरेका कुराहरू जो थियो उनीहरूलाई त्यहाँ नाश गर्ने, त्यो कुराहरूबाट उनीहरूलाई बचाएको कुराहरू हामी देख्दछौँ। God relently from the disaster he had planned for them. परमेश्वरले चाहिँ म यिनीहरूको पापको कारणले गर्दा म नाश गर्छु भन्ने कुरा चाहिँ जब उनीहरूले योना अगमवक्ताले गएर जब भन्यो पश्चाताप गर, फर्क परमेश्वरतिर जब भन्यो, जब त्यहाँका मानिसहरूले चाहिँ रुँदै पश्चाताप गर्दै प्रभुलाई प्रार्थना गरे त परमेश्वरले त्यो नाशदेखि चाहिँ उनीहरूलाई बचाएको कुराहरू हामी बाइबलमा देख्दछौँ। र उपवास र प्रार्थनाले चाहिँ तपाईँ र मेरो जीवनमा कति ठुलो शक्तिको कुराहरू गर्दो रहेछ। आज हामीले केही मात्रामा हेरेका छौँ पहिलो भागलाई, उपवास र प्रार्थना। यी दुईटा कुरा, उपवास मात्रै मैले तपाईँलाई बोलेको छुइनँ, उपवास र प्रार्थनाका यी एउटा कोइनको दुईटा पाटा भने जस्तै मैले तपाईँलाई एक्सप्लेन गरेँ, व्याख्या गरेँ। र उपवास अनि प्रार्थना, जब यो दुईटा कुरालाई हामी जोडेर जब हामी गर्छौँ भने चाहिँ यो शक्तिशाली हुन्छ र तपाईँले र मैले गरेको प्रार्थना पनि शक्तिशाली, प्रभावशाली हुन्छ। प्रभुलाई धन्यवाद होस्, प्रभुलाई महिमा होस्।